महानगरीय ट्राफिक प्रहरी महाशाखाले यसपटक पनि 3 महिने यो ट्राफिक व्यवस्थापन र प्रदूषण नियन्त्रण कार्ययोजना तयार गरेको छ। अघिल्ला वर्ष विभिन्न योजना सारे पनि प्रभावकारी कार्यान्वयन गर्न नसकेको महाशाखाले यस वर्ष पनि विभिन्न स्थानलाई एकतर्फी सवारी प्रवेश, सवारी निषेधित क्षेत्र, नियम कार्यान्वयन लगायतका योजना सारेको हो। महाशाखाका अनुसार 3 महिने कार्ययोजनामा कोरिडोरहरूको व्यवस्थापन गर्ने, जेब्रा क्रसिङ र लेनहरू पर्याप्त मात्रामा बनाउने, सडक विभागसँग समन्वय गरी फुटपाथ व्यवस्थापन गर्ने लगायतका छन्। साथै जथाभावी भएका पार्किङहरूलाई हटाउने, फुटपाथ अतिक्रमणलाई हटाउने, खुला सडकहरूमा लेनको पहिचान गरी एउटा लेन सार्वजनिक सवारी र मालवाहक गाडीको लागि र अर्को लेन निजी गाडीका लागि छुट्याइने योजना पनि सारेको छ।
अब हाम्रो नयाँ वर्षका कार्यक्रमहरूमा भेहिकल फ्री जोन जुन एरिया तोकिएका छन् तिनीहरूलाई मेन्टेन गर्ने र थप स्थानहरू पहिचान गरी भेहिकल फ्री जोनहरू बनाउने, वान वे ट्राफिक केही स्थानहरूमा सञ्चालन गर्ने र लेन अनुशासन पूर्ण रूपमा पालना गराउने। अहिले मात्रै प्रहरी महानिरीक्षकज्यूको पहलमा उहाँकै प्रमुख आतिथ्यतामा महाशाखाले 3 महिने ट्राफिक व्यवस्थापन र प्रदूषण नियन्त्रण कार्ययोजना तयार गरेको छ।
बढ्दो सवारी चापका बीच जाम कम गराउने अभिप्रायसहित महाशाखाले यस्तो नियम सारेको जनाएको छ। तर हरेक वर्ष विभिन्न कार्ययोजना बनाएर अभियान थाले पनि ट्राफिक नियमको प्रभावकारी कार्यान्वयनमा सर्वसाधारणदेखि चालकहरू नै विश्वस्त छैनन्, किनकि अघिल्ला वर्ष ल्याइएका कतिपय योजना नै कार्यान्वयन हुन नसकेको उनीहरूको गुनासो छ।
गत वर्षमा तपाईँको अहिलेसम्म केही पनि राम्रो नै छैन हजुरको, किनभने अब जहाँ हामी ट्याक्सी व्यवसाय छौँ त्यही पनि त्यहाँ गएर पनि हामी यहाँबाट चाहिँ पेसेन्जर बोकेर जान्छौँ, तर त्यहाँसम्म गएपछि चाहिँ हाम्रो पार्किङ व्यवस्था चाहिँ कुनै ठाउँमा पनि छैन। अब जहाँबाट चाहिँ गएको छ त्यहीँसम्म चाहिँ किनभने हामी त्यत्तिकै हिँड्न पर्ने छ कि
अनि यसको लागि चाहिँ के भइदियो हुन्छ जस्तो लाग्छ?
सरकारले जहाँ पनि गएर चाहिँ किनभने हाम्रो पार्किङको व्यवस्था चाहिँ राम्रो देखाइदियो, ठाउँको सुरक्षित गरिदियोस्, त्यही नै हामीलाई।
महाशाखाले गत फागुन मसान्तसम्म ट्राफिक नियम उल्लङ्घन गर्ने 3 लाख बढीलाई कारबाही गरेको छ। महाशाखाले गत वर्ष सहरभरि नै सवारी साधनहरूमा हर्न बजाउन निषेध, ट्याक्सी र माइक्रोबसहरूमा ड्रेस कोडको व्यवस्थापन लगायतका काम उल्लेख्य प्रगतिका रूपमा चित्रण गरेको छ। यस वर्ष पनि त्रैमासिक योजना बनाए पनि कार्यान्वयनलाई लिएर बढेको आशंका मेट्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काको साथमा सक्षम रेग्मी, काठमाडौँ।